अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिचान र अधिकारको पक्षमा सङ्घर्षरत राजनीतिक शक्ति र नेतृत्वमा परिवर्तनका पक्षधर गोलबन्द हुन आवश्यक भएको बताउनु भएको छ। सोनाम लोसारका अवसरमा शनिबार काठमाडौँको टुटीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पहिचान र अधिकारका पक्षधर वर्ग, जाति र समुदायको सहयोगमा मात्रै सङ्घीयता कार्यान्वयनमा गुणात्मक फड्को मार्न सकिने बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, म यसै मञ्चबाट विशेष अनुरोध गर्दछु, पहिचान र अधिकारको पक्षमा सङ्घर्षरत राजनीतिक शक्ति र नेतृत्वलाई तपाईहरूले राम्रोसँग चिन्नुहोस्, यसको वरिपरि गोलाफन्द हुनुहोस्, फेरि हामी शक्तिशाली हुनेछौँ। आन्दोलनका बाँकी कार्यभार पूरा हुनेछन्।
सोनाम लोछार पर्व माघ शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म तामाङहरूले लोछार विभिन्न गुम्बा घर घरमा पूजा गरी घर लगायत सार्वजनिक स्थानहरूमा दर्जु गाड्ने, छो प्रसादहरू वितरण गर्ने, शुभकामना आदान प्रदान गर्ने, मान्यजनबाट आशीर्वाद ग्रहण गर्ने, चेलीबेटी इष्टमित्र कुटुम्बको भेटघाट र सामूहिक प्रीतिभोजको र सांस्कृतिक कार्यक्रमहरू गरेर मनाउने प्रचलन पनि छ। नेपाल भौगोलिक रूपमा सानो भए पनि सभ्यता, संस्कृति र जातीय भाषिक विविधताका दृष्टिले विश्वकै एउटा वैभवशाली देश हो।
उहाँले आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा 753 स्थानीय तहको निर्धारण गरेको स्मरण गर्दै स्थानीय तहको निर्वाचन र सङ्घीयता अनुरूप कार्यालयको स्थापनामा महत्त्वपूर्ण काम भएको दावी गर्नुभयो। प्रधानमन्त्रीले सङ्घीयताको सुदृढीकरणलाई उच्च प्राथमिकतामा राखिएको र सङ्घीय निजामती सेवा ऐन, सङ्घीय शिक्षा ऐन, सङ्घीय प्रहरी ऐन लगायत ऐन पारित गर्न उच्च महत्त्व दिएको बताउँदै प्रहरी समायोजनको प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले सत्तारूढ दलमा रहेका नेताहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्ने माग गर्नुभएको छ। पार्टीले शनिबार बुटवलमा आयोजना गरेको वर्तमान परिस्थिति र नेपाली विशेषताको समाजवाद विषयक सर्वपक्षीय अन्तर्संवाद कार्यक्रमलाई सम्बोधन गर्दै विप्लवले खास गरी माओवादी आन्दोलनबाट जन्मेर अहिले सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रका नेताहरूको सम्पत्ति छानबिन गरेर त्यसको सुरुवात गर्नुपर्ने बताउनुभयो। महासचिव विप्लवले भन्नुभयो, हिजो जनयुद्ध गरेर सरकारको नेतृत्वमा रहेको माओवादी केन्द्रमा सबै नेता कार्यकर्ताहरूको सबै सम्पत्ति सार्वजनिक गरे समस्याको जड पत्ता लागिहाल्छ। उहाँले पैसाको चालखेल सबै भएकाले राजनीतिक बिग्रेको बताउँदै राजनीतिक रकमको लेनदेनले ध्वस्त बनाएको छ र सत्तालाई शासन गर्ने थलो बनाएको दावी गर्नुभयो। देशका धेरै नागरिकले भरोसा गरेको कैयन माओवादीका नेताहरू सत्ता लिप्सा र स्वार्थका कारण बिग्रेको र पार्टी पनि उनीहरूको योजनामा अघि बढेको उहाँको जिकिर थियो। उहाँले अहिलेको अवस्थामा आफूहरूले नेपाली मोडलको वैज्ञानिक समाजवादबाट मुलुकलाई अगाडि बढाउन सकिने पार्टीको स्पष्ट धारणा रहेको र कुनै न कुनै माध्यमबाट नेपाली जनताको सेवा गरेर देखाउने दृढ संकल्पका साथ अघि बढेको बताउनुभयो। विप्लवले भन्नुभयो, हामीले केही न केही गरेर देखाउँछौँ। 5 वर्ष जिम्मामा लिइयोस्, धेरै पनि मागेका छैनौँ। देश बनाउन के गर्नुपर्छ भन्ने सूत्र तयार गरेका छौँ। जनमत सङ्ग्रहबाट हुन्छ कि अरू कुनै माध्यमबाट हुन्छ, यसको नेतृत्व गरेर जाने संकल्प गरेका छौँ। विप्लवले देश बनाउने काममा ढिलाइ गरे देश दुर्घटनामा जान सक्छ, तसर्थ नेपाली नागरिकलाई योभन्दा धेरै पीडा नदिउँ भन्नुभयो। नेता विप्लवले 4 मित्र शक्ति र 4 मित्र वर्ग बनाएर जाने पार्टीको स्पष्ट रणनीति रहेको पनि उल्लेख गर्नुभयो। उहाँले अहिले नेपाली संस्कृतिमाथि चौतर्फी हमला भइरहेकोले यसको रक्षा गर्नुपर्ने बताउँदै जनताको सेवामा हुने सबै सांस्कृतिक स्वीकार गरिने तर नेपाली लुटिने गरिने नौटंकी सह्य नहुने उल्लेख गर्नुभयो। पछिल्लो समय रुसी सेनामा भर्ना भएका नेपाली नागरिकको मृत्यु र घाइते भएको सूचना सार्वजनिक हुन थालेपछि आफन्तहरूले उद्धारका लागि आग्रह गर्ने गरेका छन्। परराष्ट्र मन्त्रालयको पछिल्लो जानकारी अनुसार रुसी सेनामा भर्ना भएका मध्ये हालसम्म 12 नेपालीको मृत्यु भएको छ भने 5 जना युक्रेनी सेनाको कब्जामा रहेका छन्। यसैगरी कन्सुलर सेवा विभागमा करिब 140 जनाका परिवारका सदस्यले उद्धारका लागि आवेदन दिएका छन्। यसबाहेक केही कति संख्यामा नेपाली नागरिक रुसी सेनामा भर्ना भएका छन् तथा युद्धका क्रममा कति घाइते भए वा हराए भन्ने यथार्थ विवरण छैन। मन्त्रालयले हालसम्म गोर्खाका सन्दीप थपलिया, कपिलवस्तुका रूपक कार्की, कास्कीका देवान राई, स्याङ्जाका पितम कार्की, दोलखाका राजकुमार रोका, इलामका गङ्गाराज मोक्तान, कुन्दन सिंह नागल, स्याङ्जाका हरिप्रसाद अर्याल, कैलालीका फरबहादुर शाह र धादिङका राजकुमार गिरीको रुसी सेनामा कार्यरत रहँदा निधन भएको जानकारी प्राप्त भएको मन्त्रालयले जनाएको छ। यसैगरी रुस सरकारबाट आधिकारिक जानकारी प्राप्त नभए पनि पछिल्लो समय थप 2 नेपालीको मृत्यु भएको सम्बन्धमा परिवारजनले मन्त्रालयमा जानकारी गराएका छन्। त्यस्तै रुसी सेनामा कार्यरत अवस्थामा बर्दियाका विवेक खत्री, काभ्रेपलाञ्चोकका सिद्धार्थ ढकाल, मोरङका विकास राई र रोल्पाका प्रतीक पुनलाई युक्रेनी सेनाले बन्दी बनाएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। रुसी सेनामा कार्यरत थप एक नेपाली नागरिक युक्रेनी सेनाको कब्जामा परेको सूचनामा आएको मन्त्रालयले जनाएको छ। रुसी सेनामा भर्ना हुन जाने नेपाली अधिकांश भ्रमण भिसा मार्फत खाडीका मुलुकबाट त्यहाँ गएका पाइएको छ। मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले नेपाल सरकारले रुस सरकारलाई मृतकको शव यथाशीघ्र नेपाल पठाउन तथा पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन अनुरोध गरिएको जानकारी दिनुभयो। रूपन्देहीको सैनामैना नगरपालिका वार्ड नम्बर 4 मा रहेको प्रभात इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुलले आफ्नो 32औं वार्षिक उत्सव शनिबार स्कुल प्राङ्गणमा एक कार्यक्रम गरी मनाएको छ। वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले प्रभातका विद्यार्थीहरूले शैक्षिक मात्र होइन सामाजिक क्षेत्रमा पनि उत्कृष्टता हासिल गरेको बताउनुभयो। उहाँले राजधानीमा गएर हेऱ्यौँ भने प्रभातका विद्यार्थी भन्ने बित्तिकै सम्मानको नजरले हेर्ने गरिएको बताउँदै त्यसको प्रमुख कारण भनेको प्रभातको पढाइ उत्कृष्ट छ, यहाँको पढाइ अव्वल भएकै कारण हो भन्नुभयो।
अरू सामाजिक क्षेत्रमा पनि प्रभातका विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याएका छन्। अहिले राजधानीका शैक्षिक प्रतिष्ठानहरूमा गएर हेऱ्यो भने प्रभातका विद्यार्थीहरू भन्दा बित्तिकै प्रभात सैना महिनाको प्रभात भनेर उहाँ शैक्षिक प्रतिष्ठानका अग्रज सञ्चालकहरूले प्रश्न उठाउने गर्नुहुन्छ। किन उठाउनु भएको छ भनेपछि यहाँको पढाइ अव्वल छ, यहाँको पढाइ उत्कृष्ट छ, यहाँको पढाइ व्यवहारिक छ, यहाँको पढाइ नतिजा उन्मुख छ, यहाँको पढाइ जीवन उपयोगी छ भनेर नै त्यो गरेको हो।
त्यसैगरी कार्यक्रममा प्याप्सन नेपालका केन्द्रीय सचिवालय सदस्य तथा रूपन्देही प्याप्सनका प्रमुख सल्लाहकार लेखनाथ पौडेलले प्रभात बोर्डिङ स्कुलले दिएको शिक्षाको विषयमा चर्चा गर्न नपर्ने बताउँदै यस क्षेत्रको गरिमा र यो क्षेत्रको महिमाको रूपमा प्रभातले आफ्नो उचाइ हासिल गरेको बताउनुभयो।
आज यो क्षेत्रको एउटा गरिमा, यो क्षेत्रको एउटा महिमा, यो क्षेत्रको एउटा चाहिने उज्जवल नक्षत्र र यस विद्यालयसँग जोडेर हाम्रा तमाम भाइ बहिनीहरूको भविष्य उज्जवल बनाउन सफल हुनुभएको छ। यो 32औं वार्षिक उत्सवको सन्दर्भमा म विद्यालयको थप उन्नति, प्रगति र शैक्षिक उन्नयनको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु।
प्रभात बोर्डिङ स्कुलका प्रिन्सिपल अनन्तराम शर्माको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत प्रबन्धक निर्देशक मीना भण्डारीले गर्नुभएको थियो। कार्यक्रममा शनिवार नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष रामप्रसाद अधिकारी, इलाका प्रहरी कार्यालय रनेउराका प्रहरी निरीक्षक प्रदीप पौडेल, विद्यार्थी अनुष्का शर्मा र सञ्चित घिमिरेले पनि प्रभात बोर्डिङ स्कुलको वार्षिक उत्सवको सफलताको शुभकामना दिनुभएको थियो। कार्यक्रमको सञ्चालन शिक्षक चन्द्र पन्थीले गर्नुभएको थियो भने वार्षिक उत्सवको अवसरमा आयोजित प्रतियोगिताको विभिन्न विधामा उत्कृष्ट हासिल गरेका विद्यार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको थियो। पछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको कञ्चन गाउँपालिकाको आयोजनामा बाल विकास सहजकर्ताहरूका लागि 5 दिने मन्टेश्वरी तालिम शनिबारदेखि गाउँपालिकाको सभाहलमा सुरु भएको छ। तालिममा कञ्चन गाउँपालिकाका सामुदायिक विद्यालयका 27 जना बाल विकास सहजकर्ताको सहभागिता रहेको छ। तालिमको एक समारोहका बीच उद्घाटन गर्दै कञ्चन गाउँपालिकाका अध्यक्ष नमराज ढकालले आफूहरू जनप्रतिनिधिको हैसियतले पालिका आएपछि शिक्षालाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। उहाँले पहिलो शिक्षाको गुणस्तर अभिवृद्धिका लागि अघिल्लो वर्ष पनि विभिन्न तालिम सञ्चालन गरेको स्मरण गर्दै यो वर्ष पनि धेरै तालिम सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले यो वर्षको शैक्षिक क्यालेन्डर अन्तर्गतको पहिलो तालिमको सुरुवात यही कार्यक्रमबाट भएको बताउनुभयो।
यही मान्यताले हामी कञ्चन गाउँपालिकामा आइसकेपछि शिक्षाको क्षेत्रलाई प्राथमिकतामा राखेर पहिला हामीले शिक्षाको गुणस्तर अभिवृद्धि गर्नको लागि तालिमबाट सुरुवात गरेका छौँ। अघिल्लो वर्ष पनि विभिन्न किसिमका तालिमहरू हामीले सञ्चालन गरेका थियौँ। यो वर्ष पनि हामी धेरै तालिमहरू सञ्चालन गर्नेछौँ र यो वर्षको शैक्षिक क्यालेन्डर अन्तर्गतको यो पहिलो तालिमको सुरुवात भएको छ आज।
यो बाहेक पनि हामीले विषयगत तालिमहरू विभिन्न विषयका सञ्चालन गर्नेछौँ। केही निजी क्षेत्रबाट हामीले प्रशिक्षकहरूलाई भनेका छौँ, सौजन्यमा बोलाएका छौँ र केही सरकारी क्षेत्रबाट पनि मैले प्रस्ताव राखेको छु। मोटामोटी आउने तय भएको छ। शिक्षा विभाग काठमाडौँमा पनि मैले कुरा राखेको छु। त्यस्तै विभिन्न ठाउँहरूबाट कुरा राखेर धेरैभन्दा धेरै तालिमहरू हामीले सञ्चालन गर्ने जमर्को गरेका छौँ।
कञ्चन गाउँपालिका उपाध्यक्ष मौसमी थापा मगरले कञ्चन गाउँपालिकाले शिक्षा क्षेत्रमा उच्च प्राथमिकता दिएकोले आगामी 5 वर्षभित्र कञ्चन जिल्लाकै शैक्षिक हब बन्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा कञ्चन गाउँपालिकाका प्रवक्ता चित्रलाल तुलाचनले कञ्चन गाउँपालिकाको 60 र लुम्बिनी पोलिटेक्निक इन्स्टिच्युटको 40% लगानीमा यो तालिमको सुरुवात भएको बताउनुभयो। उहाँले तालिमको भरपूर उपयोग गरेर धेरै कुरा सिक्न तालिममा सहभागी परीक्षार्थीहरूलाई आग्रह गर्नुभयो।
हाम्रो क्वालिटी कहाँनिर चुक्यो, हामी कहाँनिर चुक्यौँ, अझ हामी के गर्नुपर्छ, के गर्दाखेरि हामीले ठ्याक्कै खोजेको, हाम्रा विद्यार्थीले खोजेको, विद्यार्थीका अभिभावकले खोजेको र माथिल्लोबाट हामीलाई अब्जर्भेसन गर्ने ठाउँबाट खोजेको कुराहरू हामीले दिन सक्छौँ भन्ने कुराको त्यो ल्याकिङ कहाँ छ त भन्दा त्यो हाम्रो वृद्धि विकासमा भयो कि भन्ने हामीलाई लागेर यो कञ्चन गाउँपालिकाको असारको बजेटमा, 80 सालको असारको बजेटमा छुट्याएको 2 लाख र हाम्रो लुम्बिनी पोलिटेक्निकको 40% लगानीमा चाहिँ यो संयुक्त रूपमा साझेदार रूपमा तपाईँहरूलाई यो कार्यक्रम हुन गइरहेको छ र यो कार्यक्रमबाट भरपुर तरिकाबाट तपाईँहरूले सिक्नु जरुरी छ।
त्यसैगरी कञ्चन गाउँपालिकाका शिक्षा शाखा प्रमुख रमेश भूषालले शिक्षाको गुणस्तरमा सुधारका लागि नेपाल सरकारले अघि बढाएका नीतिगत सुधारका काम लगायत पालिकाहरूबाट हुने शिक्षा विकासमा कार्यक्रमले शिक्षाको स्तर वृद्धिमा सघाउ पुर्याउने अपेक्षा गरेको बताउनुभयो। उहाँले बालमैत्री वातावरणमा विद्यार्थीहरूलाई अध्ययनको अवसर दिने कुरामा ध्यान दिनुपर्ने बताउँदै तालिम फलदायी हुने विश्वास व्यक्त गर्नुभयो।
परिणामस्वरूप विद्यार्थी भाइ बहिनीहरू राम्रो तरिकाले अब्बल भएर बेस बनाएर माथि जाउन्। सरकारको एउटा लिबरल प्रमोसन पोलिसी भन्ने छ, त्यसले शिक्षा क्षेत्रमा केही उद्देश्य राम्रो हुँदाहुँदै पनि नेगेटिभ प्रभाव पारेको हो कि ती कुराहरूलाई पनि कसरी लान सकिन्छ। युनिफाइड करिकुलम कक्षा 1-3 मा लागू छ, त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ। हेल्थ हाइजिन सेनिटेसनका कुराहरू छन्, ती कुराहरू कसरी व्यवस्थित बनाउन सकिन्छ। त्यो चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टमा कसरी पढ्दै खेल्दै गरेर सिक्न सकिन्छ।
कञ्चन गाउँपालिकाका प्रवक्ता चित्रलाल तुलाचनको अध्यक्षतामा भएको कार्यक्रममा लुम्बिनी पोलिटेक्निक इन्स्टिच्युटका प्रशिक्षक ज्योति तिवारीले प्रशिक्षण दिनुभएको थियो भने सञ्चालन संस्थाका अरुण अर्यालले गर्नुभएको थियो। तालिम 5 दिनसम्म सञ्चालन हुनेछ। बुटोलको सुखानगरमा रहेको दीप बोर्डिङ हाई स्कुलले 11औं जिल्ला स्तरीय अन्तर्मावि दीप गायन तारा यही फागुन 4 र 5 गते गर्ने भएको छ। विद्यालयले शनिबार पत्रकार सम्मेलन गरी आउँदो फागुन 4 र 5 गते रूपन्देही क्षेत्रभित्रका माध्यमिक विद्यालयका कक्षा 12 सम्म अध्ययन गर्ने विद्यार्थीहरू सहभागी हुन पाउने गरी प्रतियोगिता आयोजना गरेको जनाएको छ। कार्यक्रममा विद्यालयका प्राचार्य टीकाराम नेउपानेले प्रतियोगितामा सहभागिताका लागि 166वटा विद्यालयमा पत्राचार गरिएको र सामाजिक सञ्जाल तथा पत्रपत्रिका, रेडियो एवं अनलाइन पत्रिका मार्फत रूपन्देहीका विद्यार्थीहरूलाई सूचना सम्प्रेषित गरिएको बताउनुभयो। उहाँले प्रतियोगिता दुई चरणमा हुने बताउँदै प्रथम चरण फागुन 4 गते 10:30 बजेदेखि हुने र यस चरणमा प्रतियोगीले ट्र्याक सहित गीत गाउनु पर्ने र यस चरणमा उत्कृष्ट 20 जनालाई दोस्रो चरणका लागि छनौट गरिने बताउनुभयो। त्यस्तै दोस्रो चरण फागुन 5 गते हुनेछ। दोस्रो चरणमा प्रतियोगीले ट्र्याक सहित एउटा राष्ट्रिय गीत र एउटा स्वैच्छिक गीत गाउनुपर्ने उहाँले बताउनुभयो। प्रतियोगितामा 55 भन्दा बढी विद्यालयका विद्यार्थीहरूको सहभागिता रहने अपेक्षा रहेको उहाँले बताउनुभयो।
यो जिल्ला स्तरीय कार्यक्रम अथवा प्रदेश स्तरीय कार्यक्रम गरिरहँदाखेरि अलिकति फरक हिसाबको कार्यक्रम गर्नुपर्छ। एउटा कार्यक्रमको लागि मात्र कार्यक्रम नभई विद्यालय हो, विद्यालयमा सिक्ने र सिकाउने वातावरण स्वाभाविक हुन्छ नै र एउटा किताबी ज्ञानभन्दा पनि अलिकता सिपमूलक कुराहरू सिकाउनुपर्छ भन्ने एउटा उद्देश्य साथ हामीले निकै चिन्तन मन्थन गऱ्यौँ र के कार्यक्रम राख्दा ठिक होला त। धेरै विद्यालयले हाजिर जवाफ अनि कसरी भलिबल, फुटबल लगायतका कार्यक्रम राखिरहँदाखेरि एउटा फरक विधाको कार्यक्रम राख्नुपर्छ भन्ने हिसाबले हामी सोच सिर्जना भयो। अनि गायनतर्फ विद्यार्थीको रुचि त छ, तर जिल्लाभरि कुनै पनि विद्यालयले त्यस किसिमको कार्यक्रम सञ्चालन गरेको हामीले पाएनौँ र एउटा जिल्ला स्तरीय गायन क्षेत्रलाई समेट्ने गरी दीप गायन तारा भनेर कार्यक्रम सञ्चालन गर्न सकियो भने कमसेकम वर्षको एकजना गायन क्षेत्रको एउटा उत्कृष्ट विद्यार्थी त उत्पादन गर्न सकिन्छ, एउटा गायकार उत्पादन गर्न सकिन्छ भन्ने हामीले एउटा सोच पलायौँ र त्यस हिसाबले कार्यक्रम 12 वर्षदेखि सञ्चालन गर्दै आयौँ।
प्रतियोगितामा प्रथम हुनेले 30,000, द्वितीय हुनेले 20,000 र तृतीय हुनेले 10,000 र सान्त्वना हुने दुईजनाले 2-2 हजारका साथ सिल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगितामा हालसम्म अस्मिता चापागाई, प्रिया भण्डारी, अक्षर अली, जुना गुरुङ, नवीन परियार, दिप्सन श्रेष्ठ, वर्षा परियार, सक्सेस पाण्डे, कुशल आचार्य र विवेक पङ्गेनी गरी जम्मा 10 जना प्रतियोगी विद्यार्थी दीप गायन तारा बनेका छन् भने प्रतियोगिताका कतिपय विजेताहरूले हाल राष्ट्रिय कलाकारिताको क्षेत्रमा ख्याति कमाएका छन्। पाल्पाको तानसेन नगरपालिकाले कृषि तथा पर्यटन प्रवर्धनका लागि फागुन 18 गतेदेखि 28 गतेसम्म कृषि तथा पर्यटन महोत्सव 2080 आयोजना गर्ने भएको छ। जिल्लामा उत्पादित कृषि उपजको प्रदर्शनी, बजारीकरण तथा प्रवर्धन, तानसेनको पर्यटन तथा धार्मिक कला संस्कृति मौलिकताका साथै स्थानीय रहनसहन र पर्यटन मैत्री जिल्लाको रूपमा पाल्पाको विकास गर्ने महोत्सव हुन लागेको हो। उक्त सन्देशलाई पर्यटक सामु परिचित गराउन महोत्सव आयोजना गर्न लागि तानसेन नगरपालिकाका प्रमुख सन्तोषलाल श्रेष्ठले जानकारी दिनुभयो। प्रमुख श्रेष्ठले महोत्सव आयोजनाको तयारी भइरहेको र महोत्सव भव्य हुने बताउनुभयो। महोत्सव सफल बनाउनका विभिन्न समिति तथा उपसमिति गठन गर्ने काम भइरहेको जानकारी दिनुभयो। नगरपालिकाले आफूले छिट्टै आम्दानी गर्ने भन्दा पनि जिल्लाभित्रका व्यवसायीले लाभ लिन सक्ने भएकोले समग्र तानसेनवासीले लाभ लिने अनुमान गरिएको प्रमुख श्रेष्ठको भनाइ छ। महोत्सवको उद्घाटन फागुन 18 गते लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले गर्ने कार्यक्रम तय भएको श्रेष्ठले बताउनुभयो।